कस्तो भन्दाखेरि अब सोसाइटल प्रेसरहरू हुन्छ होइन, अनि अब आफूले के गर्नुपर्छ भन्ने हुन्छ, अनि अब आफूले ठ्याक्क गर्न सकिरहेको हुँदैन या फेलियर भइरहेको हुन्छ नि त सर होइन। केही एक्सन गर्न खोजिरहेको हुन्छ, यताबाट आउटकम आइरहेको हुँदैन। अब त्यस्तो बेला अब जुन मेन्टल प्रेसर परिरहेको हुन्छ नि, ऊ त्यस्तो बेला चाहिँ अब के गर्ने त हामीले? लाइक कसो भन्दाखेरि अब लाइक कोपिङ मेकानिजम राम्रो राख्नुपर्छ, त्यो कुरा बुझिन्छ। तर जब प्र्याक्टिकल्ली गर्न थालिन्छ तब अलिक गाह्रो हुने सर। अनि कस्तो भन्दाखेरि गाह्रो हुँदाखेरि अब मैले आफूले आफूलाई राखेर भन्नु पऱ्यो भने लाइक कहिले इमोसनको बारे कुरा पनि गरेको हुँदैन त्यसरी। अब केटा भएर हुन्छ नि, अब लाइक इमोसनबारे कुरै गरेको हुँदैन कोहीसँग पनि। त्यो हुँदाखेरि अब भन्ने कसलाई भन्ने कुरा पनि हुन्छ नि त। अब भन्ने चाहिँ कसलाई, अब लाइक सेयर गर्दाखेरि पनि बुझ्छ बुझ्दैन, अब त्यो जम्मा बोल्नको लागि मात्र किन बोल्ने, त्यस्तो कुराहरू आउँछ नि त। अनि त्यसो भए चाहिँ के गर्नु सर?
अब इमोसन भन्ने बित्तिकै दुईवटा कुरा बुझ्नुपर्छ हामीले है। के बुझ्नुपर्छ भन्दाखेरि इमोसनलाई लिएर इमोसन एक्सपिरियन्स र इमोसन एक्सप्रेसन दुईवटा फरक कुरा हो, तर इमोसनकै पार्ट हो। सो अलिकति केटा मान्छे भएपछि भन्ने कुराहरू जोडेको कारणले गर्दाखेरि म जेन्डर डिफ्रेन्सको हल्का कुरा म ल्याउँछु। जस्तो मिक्स्ड फाइन्डिङ्स छ है, मेल र फिमेल बिचमा इमोसन एक्सपिरियन्स र इमोसन एक्सप्रेसनलाई लिएर मिक्स्ड फाइन्डिङ छ। कस्तो मिक्स फाइन्डिङ छ भन्दाखेरि केही रिसर्चले के देखाएको छ भन्दाखेरि इमोसन एक्सपिरियन्स चाहिँ जेन्डर डिफ्रेन्स छैन।
छैन।
केही रिसर्चले त्यस्तो देखाएको छ। ओके, एक्सपिरियन्सको मामलामा है, चाहे जुनसुकै स्याडनेस होस्, ह्याप्पिनेस होस्, राइट, डिसगस्ट होस्, फियर होस्, एङ्गर होस्, जेसुकै होस्, सो एक्सपिरियन्समा केही डिफ्रेन्स छैन भनेर केही रिसर्चले देखाएको छ। केहीले चाहिँ के देखाएको छ भन्दाखेरि फरक छ भनेर देखाएको छ। अब यो कसरी मेजर गरेको छ भन्दाखेरि यिनीहरूले चाहिँ हार्ट रेट अनि त्यसपछि तपाईँको ब्रिदिङ, राइट, सो त्यो हेरेर उनीहरूले गरेको छ। अनि अब केही रिसर्चले अर्को फाइन्डिङ्स देखाएको छ। अब एक्सप्रेसनलाई लिएर कस्तो फाइन्डिङ्स छ भन्दाखेरि केही इमोसनमा चाहिँ फर इक्जाम्पल डिसगस्ट जुन घिनवाला इमोसन हुन्छ त्यो सेन्सिटिभिटी फिमेलमा हाई हुन्छ मेलको कम्पेरिजनमा। मेलमा तपाईँको एङ्गरसँग रिलेटेड एक्सप्रेसन धेरै हुन्छ। सो इमोसन एक्सप्रेसन नभएको होइन नि, टाइप अफ इमोसनमा फरक भएको रहेछ नि त त्यसो हो भने, होइन? सो टाइप अफ इमोसन त फरक हो नि त। अब जस्तो पर्सनालिटीसँग अलिकति अब यो इमोसनलाई लिएर हेर्नुपर्छ। जस्तो फिमेलहरूमा के देखिन्छ भन्दाखेरि ओपननेस टु एक्सपिरियन्स हाई छ। नर्मली जेन्डर डिफ्रेन्स हेर्दाखेरि चाहिँ पर्सनालिटीको ओपननेस टु एक्सपिरियन्स हाई देखिन्छ, न्युरोटिसिजम हाई देखिन्छ। अनि ओपननेस टु एक्सपिरियन्सको पार्टमा ओपननेस टु फिलिङ हाई छ फिमेलमा। मेलसँग कम्पेयर गर्दाखेरि ओपननेस टु आइडियाज हाई छ र एक्स्ट्राभर्जन हाई छ, जस कारणले गर्दाखेरि मेल असर्टिभ देखिन्छ निश्चित इमोसनलाई लिएर। फर इक्जाम्पल एङ्गर एक्सप्रेस गरिहाल्यो। So more open to ideas यता देखिएको छ मेलमा हाई, उता मोर ओपन टु फिलिङ्स देखिएको छ। ओके, यो कारणले गर्दाखेरि पो हो कि एउटा। सो फाइन्डिङ्स के छ, मिक्स छ भनेर हामीले बुझ्नुपर्छ। अर्को कुरो के बुझ्नुपर्छ भन्दाखेरि हो अब रियरिङ कस्तो भइरहेछ होइन, अब केटा मान्छे भएर इमोसन एक्सप्रेस गर्नु हुँदैन भएर भन्ने कुराहरू सिकाइरहेको छ कि, तर कस्तो छ भन्दाखेरि यसो घरमा पनि कोही पाहुनाहरू आउनुभयो भने नि तपाईँ मानौँ केटाकेटी नै हुँदाखेरि कुनै कोठाभित्र छिर्नुभयो है, फुत्त एउटा कोठाबाट कुदेर अर्को कोठामा छिर्नुभयो है भने तपाईँको त्यहाँ कसैले कुरा गर्नुहुन्छ, लजाएछ, इमोसनको कुरा नभएको होइन नि त, कुरा भएको हो नि त। ओके, सो के छ भन्दाखेरि कल्चरल डिफ्रेन्स हामीले जब भन्छौँ केटा मान्छेको इमोसन एक्सप्रेसनमा चाहिँ इमोसनको टाइप अनुसार फरक छ, त्यसपछि कल्चरल अनुसार पनि फरक छ, सँगसँगै के पनि फरक छ भन्दाखेरि तपाईँको इन्टेन्सिटी पनि अब कतिले फरक देखाएको छ, राइट। सो इमोसनको चोइसमा फरक हो कि है, त्यो एउटा त्यो हेर्नुपर्छ। सो सबै इमोसनलाई चाहिँ एकै ठाउँमा ल्याएर इमोसन एक्सप्रेसनै गर्दैन भनेर भन्ने कुरा चाहिँ भन्न मिल्दैन। फर इक्जाम्पल तपाईँको पनि केही क्लोज साथी छ, कुनै क्लोज साथीप्रतिसँग तपाईँ केही इमोसन सेयर गर्नुहुन्छ, सबैसँग गर्नु तपाईँ चाहनुहुन्न। सो भनेपछि इमोसन एक्सप्रेसन हुँदै नहुने भएर फेरि यहाँ पनि भन्न मिल्दैन। यहाँ चाहिँ चोइस के भयो, कोसँग गर्ने चोइस भयो, राइट। सो दो यो नेरेटिभ चलिरहेछ के अरे केही साँचै नभइकन त अफकोर्स चल्दैन होइन, सोसाइटी कलेक्टिभली फिल गरेको हो। सो कति हदसम्म यो ट्रु हो, कति हदसम्मको लागि ट्रु हो भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। ओके, र त्यो कुरो छ। अब मोर एक्सप्रेसिभ बनाउनुको लागि अब जस्तो अब अर्को कुरो इमोसनलाई लिएर छ, जस्तै अघि कोपिङको कुरा आएको थियो। सो अब यो जेन्डर डिफ्रेन्समा म जोडिहाल्छु। फर इक्जाम्पल कोपिङ स्ट्राटेजिजमा नि प्रब्लम फोकस्ड कोपिङ र इमोसन फोकस्ड कोपिङ भनेर भन्ने हुन्छ कि। सो इमोसन फोकस्ड कोपिङ भनेको चाहिँ कग्निटिभ रिअप्रेजल भन्छ। फर इक्जाम्पल मलाई केही भएको छ भने है, मलाई कसैले गाली गर्यो भनेर भने त्यो मान्छे अब मैले के भन्न सक्छु भन्दाखेरि म त कस्तो नराम्रो रहेछु, कस्तो काम बिगारेछु भनेर मैले सोच्न सक्छु। कि त मैले अर्को कसरी सोच्न सक्छु भन्दाखेरि त्यो मान्छे आज कोहीसँग रिसाएको थियो होला, त्यही रिस पोखो मलाई है। एउटा नेरेटिभबाट तपाईँले ब्लेम आफूमा लिनुहुन्छ, अर्को नेरेटिभबाट के गर्नुहुन्छ तपाईँले सिफ्ट गरिदिनुहुन्छ। त्यो अनुसार तपाईँले दुईवटा फरक किसिमको इन्टरप्रिटेसन, फरक किसिमको इमोसन आउँछ। सो त्यो भनेको तपाईँको के हो भन्दाखेरि इमोसन फोकस कोपिङ हो। भेन्ट आउट गर्ने, इमोसनहरू एक्सप्रेस गर्ने। सो यो भनेको इमोसन फोकस कोपिङ भयो। प्रब्लम फोकस कोपिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो कसैले मलाई गाली गर्यो भने नि अब म के गर्न थालेँ त भन्दाखेरि केही प्रब्लम छ कि छैन पहिला मैले हेरेँ होइन, त केही प्रब्लम बिग्रेको छ भने चाहिँ अब मैले त्यसलाई कसरी सोल्भ गर्न सक्छु, अब म प्लान गरेँ, अब म यो यसरी गर्छु, यो यसरी गर्छु। सो यसले चाहिँ कजमा नै काम गर्छ प्रब्लम फोकसले। इमोसन फोकसले चाहिँ आएको इमोसन रियाक्सनलाई रेगुलेट गर्ने कामतिर फोकस्ड हुन्छ। दुईवटा डिफ्रेन्ट किसिमको। अब जेन्डर डिफ्रेन्स हेर्नुभयो भने फिमेल चाहिँ इमोसन फोकस्ड कोपिङ धेरै गर्छन् है, प्रिफर गरेको देखिन्छ। मेलले प्रब्लम फोकस्ड कोपिङ धेरै गरेको देखिन्छ, राइट। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कुरो नमिलेको पनि जस्तो लाग्छ। एकजना भावनाको मात्र कुराहरू गर्ने, एक्सप्रेस गर्ने भनेर भन्ने हुन्छ, ऊ चाहिँ समस्या त्यो यसो गरे भइगयो नि त भनेर भन्ने हुन्छ।
उसलाई के अरे अब लाइक कसो भन्दाखेरि रिलेसनमा हुँदाखेरि पनि अब फिमेलले चाहिँ लाइक कुरा सुन्दैछ भन्ने हुन्छ, केटा किन यसको किन टेन्सन लिनु, यसको सल्युसन यो छ त भन्ने जस्तो कुरा।
हो। सो त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कुराहरू यताउता हुन्छ। सो इमोसन्सलाई चाहिँ जेन्डर डिफ्रेन्स बुझ्ने हो भने चाहिँ राम्रोसँग अध्ययन गर्नुपर्छ, सिधै त्यत्तिकै जेनरलाइज गर्न चाहिँ अलिक मिल्दैन।
ए।